ल ह्याप्पी होली
त्यसरी नै लाउनुपर्छ
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस ह्याप्पी होली।
ब्लू नै पिङ्क लगाइदेऊ न, अनुहार कालो।
अनि उधुम गर्नु पर्यो।
पुरानो मन होली ए।
त्यो टिजरमा नि होइन,
रातो चाहिँ दिव्यालाई दिने किन?
अनि सिन्दुरको कलर हो नि त होइन?
एन्सर गर त।
सिन्दुरको कलर हो नि त होइन?
त्यो दिव्यालाई चाहिँ अब दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि आज म्याच पनि भएको छ, सुहाको पनि छ, सबैलाई भाग पनि पुग्यो। प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, दादालाई पिङ्क लगाइदिनु पर्छ।
विशालजी उहाँलाई।
अब मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन, त्यो चिज भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ कि के राइट के रङ सकिँदैन नि त, बरु ब्ल्याक एन्ड व्हाइट एनी time. अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस नाइस नाइस।
र तपाईँको लाइफसँग चाहिँ कुन चाहिँ कलर कम्पेयर गर्नुहुन्छ होलीको?
मलाई मन पनि त एकदम ब्ल्याक एन्ड व्हाइट हो होइन, त्यो चिज भने चाहिँ एकदम सजिलो हुन्छ नि त ब्ल्याक एन्ड व्हाइट। मलाई यस्तो चिजहरूमा कन्फ्युजन हुन्छ कि के राइट के रङ सकिँदैन नि त, बरु black and white any time.
जस्तो नि पिताम्बरी भनेर चाहिँ एउटा ब्रान्ड छ होइन, जसले चाहिँ पूजाको भाँडा सामग्रीहरू त्यो चिल्लो फोहोर त्यो त्यसले सफा गर्छ नि।
हो सफा
यो फिल्मले चाहिँ के सफा गर्छ जस्तो लाग्छ क्या तपाईँलाई? पिताम्बरले फिल्म लाइनमा क्या,
हो।
फिल्म लाइनमा कि फिल्मभित्रको कुरा?
फिल्म नगरीमा चाहिँ के सफा गर्ला क्या, के नयाँ कुरा चम्काएर लिएर आउला क्या?
नेपाली फिल्म इन्डस्ट्रीमा
नयाँ कुरा दर्शकमा अलि के अरे हलमा अलि दर्शक कम भइरहनु भएको छ, खचाखच ल्याएर चम्काउँछ कि हल
प्रदीपको उत्तर सुनौँ।
यस्तो छ फिल्ममा पनि, अब फिल्ममा जुन एउटा सेटअप छ, एउटा टेरिटोरी छ होइन, हामीले परासी भनेर इस्टाब्लिस चाहिँ गरेको छौँ होइन।
चम्काउँछ कि।
एउटा एरिया छ जहाँ एकदमै धेरै अब गन्दगी भनौँ त्यसलाई, अब अर्को एक्ज्याक्ट वर्ड के भन्छ, त्यसलाई सफा गर्नलाई तपाईँले भने जस्तो जस्तै त्यो भाँडामा फोहोर भएपछि त्यसलाई सफा गर्न पिताम्बर युज हुन्छ, त्यस्तै हाम्रो क्यारेक्टर पिताम्बरले गएर त्यो एरियालाई सफा गर्नको लागि चाहिँ पिताम्बरको जन्म भएको छ होइन।
नाइस नाइस नाइस।
त्यो जति पनि छन् नि 7-8 जना जति पनि देखाएको छ, म आफै पनि के हो त्यहाँ अब फिल्म हेरेपछि थाहा हुन्छ होइन, पिताम्बरै हो कि होइन, को हो पिताम्बर त्यहाँभरिमा होइन, को हो त त्यो सफा गर्ने क्यारेक्टर?
पिताम्बर हो कि होइन भन्ने कुरो हो।
म पनि त्यहाँ अब फोहोर गर्नै आएको पनि हुनुहुन्छ त या कुनै हुनुहुन्छ, त्यही नै हो।
र प्रदीपजीले यो आज होली छ होइन, यति धेरै मल्टी स्टार कास्ट हुनुहुन्छ नि तपाईँहरूको, डिरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, अनिखेरि कलाकार नै लगभग एक दर्जन जति हुनुहुन्छ।
अहिले अब
तपाईँ कुन चाहिँ कलाकारलाई कुन चाहिँ रङ लगाइदिनु चाहनुहुन्छ आजको दिनमा?
ल
कुन लगाउन चाहनुहुन्छ?
सुपुष्पाजीलाई कुन चाहिँ रङ, अनि कृषाजी अनि अरू कास्टहरूलाई?
ए मैले भन्ने सुपुष्पालाई त पिङ्क लगाए, पिङ्क भन्दै गर्दाखेरि पिङ्क भन्दा नि
अरू कलर मिक्स लगाइदेऊ ल।
होइन, म पर्पल लगाइदिन्छु, भन्नुपर्छ पर्दैन, भन्नुपर्छ त्यो फेरि सिक्रेट आउट हुन्छ कि पर्पलले चाहिँ सायद फिल्ममा अलिकति एउटा केही चिज डिनोट गर्छ पर्पलले चाहिँ होइन, त्यो सायद उहाँसँग रिलेट गर्छ होला क्यारेक्टरको हिसाबले गर्दाखेरि नै।
एउटा भन्नु पऱ्यो। दिव्या इन्डिकेट गर्छ,
अनि डिरेक्टर साहबलाई कुन चाहिँ कलर,
डिरेक्टर साहबलाई त रेड नै हो नि।
अनि यता अर्को प्रड्युसर साहब हुनुहुन्छ विशालजी, उहाँलाई?
प्रड्युसर साहबलाई चाहिँ अब ग्रिन, किनभने डलर भनेको ग्रिन हो, ग्रिन लगाउनु पर्छ हाम्रो प्रड्युसरहरूलाई।
अनि अर्को सिनेमाटोग्राफर प्रड्युसर हुनुहुन्छ पुरुषोत्तम प्रधान,
सिनेमाटोग्राफरलाई चाहिँ व्हाइट लाउनुपर्छ, किनभने व्हाइट भनेको सबै रङको मिश्रण हो। अनि उहाँ चाहिँ आज डिओपी भनेको चाहिँ पेन्टर हो नि त, उहाँ त लाइटले पेन्ट गर्ने मान्छे हो, सो व्हाइट उहाँलाई सबै।
जुन रङ आए पनि
यता दिव्यदेव
दिव्य दाईलाई चाहिँ ब्लू, एकदम शान्त काम मान्छे होइन, केही टेन्सन छैन, यति अग्लो हुनुहुन्छ कि आकाशै छुनु होला जस्तो होइन, सो उहाँलाई चाहिँ ब्लू।
ओ सौगत मल्ल सरलाई,
सौगात दाईलाई चाहिँ येलो म्याच पनि गर्छ होला एकदम। उहाँ चाहिँ फिल्मको लागि, हाम्रो फिल्मको लागि पनि अघि भने जस्तो एकदम ग्लोरिफाइड क्यारेक्टर हो। यदि फिल्मभरिमा कोही एउटा न्युट्रल या भनौँ अलिकति मोरल इथिक्समा भएको कोही मान्छे छ भने चाहिँ गोल्डनवाला म्याच हुन्छ सौगात दाई।
अनि दयाहाङ राईज्यूलाई।
दया दाईलाई चाहिँ अब
दयालाई ब्ल्याक लगाइदियो, ब्ल्याक।
ब्लू लगाइदेऊ।
ब्लू त अब गइसक्यो होइन, रिपिट गर्न मिल्ने कि नमिल्ने
हुन्छ मिल्छ।
मिल्छ होला।
पुलिसको ड्रेस ब्लू नै छ।
होइन, ब्लूको विभिन्न हुन्छ नि, यस्तो खाले ब्लू पनि हुन्छ नि,
नेपाल पुलिस
है, दया दाईलाई पिङ्क लगाइदिनु पर्छ। अब सुन्दाखेरि त पिङ्क भनेपछि अब अलिकति हामीले चाहिँ अलिकति फेमिनिस्ट भन्ने हिसाबले सोच्छ, तर त्यो होइन क्या।
फेमिनिन।
फेमिनाइन एनर्जी भनेको चाहिँ लभिङ केयरिङ हो नि त होइन। यदि त्यो मान्यो भने दया दाई सबैभन्दा माया गर्ने, दया दाई आउन साथ त्यहाँनिर जमघट माहौल हुन्थ्यो, खोज्न सिधै त्यहाँ हामीहरू एउटा ठाउँमा जानु पर्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो।
माहौल हुने।
अनि अर्को अनुप विक्रम साईज्यूलाई।
हामी खोज्न गएन भने दाइ हाम्रो फिल्ममा आयो
हजुर
अरे यार बाँकी छ कलर, अनुप विक्रम साईलाई कुन चाहिँ कलर?
ए अनुप दाईलाई ब्ल्याक, अनुप दाईलाई ब्ल्याक दिव्या
ओके, अनि लास्टमा दिव्याजी हुनुहुन्छ, उहाँलाई कुन चाहिँ?
रातो होला।
दिव्यालाई चाहिँ अब दिव्यालाई चाहिँ अरेन्ज ठिक हुन्छ। हाम्रो त्यो टिजरमा पनि आज म्याच पनि भएको छ, सुहागको पनि छ, सबैलाई भाग पनि पुग्यो।
तर अडियन्सहरूले त दिव्यालाई चाहिँ सुरक्षाजी पनि हुनुहुन्छ,
सुरक्षा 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 बाँकी
सुरक्षालाई बाँकी छ।
सुरक्षाजी
सुरक्षालाई पनि रेड नै दिनुपर्छ। उहाँ र उहाँमा खासै डिफ्रेन्स छैन।
रातो त फेरि दिव्यालाई दिनुपर्ने जस्तो लाग्छ नि त।
अरेन्ज दिने, अरेन्ज तराईको हिसाबले त्यो टिजरमा नि होइन।
रातो चाहिँ दिव्यालाई दिने किन?
होइन, सिन्दुरको कलर हो नि त होइन, सिन्दुरको कलर हो नि त होइन।
एन्सर
त्यो मैले दिन मिलेन।
हो, किन दुईटा मुभी सँगै गरिसक्नु भएको छ तपाईँहरूको पेयरको?
दुईटा मुभी खेल्ने बित्तिकै सिन्दुर लगाइदिने
दुईटा मुभी
डिरेक्टर साहब यता एक्टरज्यूलाई दिउ त।
दुईटा मुभी त मैले हिरोहरूसँग पनि गरे होला, कोही कोहीसँग होइन, अनि दाइसँग पनि गरेको छ, दाइसँग पनि गरेको छ।
मसँग पनि गरेको छ।
अब दुईटा मुभी गर्दा पनि त्यसरी रातो लगाइदिँदै हिँड्नु त भएन।
होइन, अलिकति फेरि उहाँहरूसँग लभ अफेयरको कुरा आएको छैन नि त,
लोला खानु भएको थियो कि कतिको हान्नु भएको थियो भन्ने कुरा आइरहेछ है।
के चाहिँ
अर्को प्रश्न पछाडिबाट।
उहाँहरूसँग लभ अफेयरको कुरा आएको छैन नि त।
आएको छैन होइन। अब निकालिदिनु न त के भन्छ र, त्यो पनि समस्या भएन।
प्रदीपजी, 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 छातीमा हेर्नु त ठ्याक्क तपाईँको चाहिँ ब्रान्ड रहेछ कि, यो ब्रान्डको चाहिँ अलिकति
हजुर ल नेक्स्ट। लोला
पिताम्बर ब्रान्ड
पिताम्बर ब्रान्ड हो।
हो हो, बनाउने क्रममा छौँ। अब रिलिज अगाडि नै छ छैन, रिलिज पछाडि चाहिँ डेफिनेटली बन्छ।
ठप्पा लागिसकेछ नि त होइन?
रिलिज पछाडि चाहिँ हाम्रो टिम, हाम्रो ब्रान्ड चाहिँ एउटा सशक्त हिसाबले उभिन्छ।
तपाईँले अहिलेसम्म लोला कसैलाई हानेर एकदमै दुःख दिएको कोही? तपाईँले लगाइदिएको त्यस्तो खालको
हाम्रो स्कुलमा चाहिँ अलिकति हुन्थ्यो होइन, स्कुलमा हुँदाखेरि अब आज चाहिँ भोलि छुट्टी छ, आज
कलाकारको त अनुहारको भ्यालु एकदम हुन्छ।
हाम्रो डाइरेक्टर साहबले सबभन्दा बढी माया जुन कलाकारलाई गर्नुहुन्छ त्यो कलाकारबाट सुरु गरिदिनु।
यो त अप्ठ्यारो। अब त्यसो भने त मैले यस्तो गरेर झ्याममा यस्तो गर्नु।
हजुर ल यहाँ लेडिज फर्स्ट,
हाम्रो सुपुष्पा भट्ट होइन, लक्ष्मी स्वरूप भएर चाहिँ हामीले पहिला सुपुष्पालाई हेगालामा यति गरौँ,
ल सजिलो
ह्याप्पी होली।
थोरै गरौँ यसरी नै। ल
है
ल तिमीलाई पनि थोरै लगाइदिन्छु मैले, तिमीलाई अहिले बेच्नु पर्ने छ।
ल ल ह्याप्पी होली
त्यसरी नै लाउनुपर्छ
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ। ल बस ह्याप्पी होली।
ब्लू नै पिङ्क लगाइदेऊ न, अनुहार कालो।
अनि उधुम गर्नु पर्यो।
पुरानो मन होली ए
ह्याप्पी होली।
दाइ आउनु। मेरो भाइ रोहितलाई त म निलो लगाइदिन्छु कि।
ल त्यहाँ ल है, तपाईँलाई पनि ह्याप्पी होली।
रोहित यहाँ आऊ,
ल यता पनि लगाइदिउँ होइन, कस्तो कस्तो मिल्ने नमिल्ने केही छ कि छैन
दिदीको हातबाट होलीको टिका लाउन छैन यार।
ल नेपाली चलचित्रको पिल्लरहरू हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई ह्याप्पी होली है त।
त्यस्तो।
ल
ह्याप्पी होली।
किन
दाइ कति ल्याएको यार, थोरै लाउनु।
ह्याप्पी होली गर्नु मिल्ने कि नमिल्ने? ल हाम्रो
कसरी
बढी।
Happy Holi, happy Holi, brand.
happy ल मिल्छ ल।
Happy Holi, happy Holi. यो दाइले।